भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट म हार्दिक स्वागत गर्दछु। आज म यहाँहरूलाई पोखराको असाध्यै अर्को महत्त्वपूर्ण स्थान अमरसिंह चोकतर्फ म लगेर गइरहेको छु। यस भिजिटर तिलक सिलवाल युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर च्यानललाई प्रमोट गर्ने वातावरण बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म अब तपाईँहरूलाई अमरसिंह चोकमा लगेर जाँदैछु। ल हेर्नुहोस् है, अब त्यो जुन त्यो गेट छ नि, गेट त्यो पर देखिने गेट, त्यो काठमाडौँबाट आउँदाखेरि यो अमरसिंह चोक नजिकको गेट हो है। गाडीहरू चाहिँ यो काठमाडौँतिरको चाहिँ बाटोबाट आइरहेछन् है, लेखनाथ हुँदै आइरहेछन् होइन यी गाडीहरू। अब त्यो गेट हो हेर्नुहोस् है, त्यो गेट हो मैले देखाएँ नि हो, त्यो गेट हो हेर्नुहोस्। अमरसिंह चोक आउने बेलाको यो गेट हो है, त्यो गेट हो। अब यहाँबाट चाहिँ त्यो गेट पार गरिसकेपछि अमरसिंह चोकतिर चाहिँ बढिन्छ हेर्नुहोस् है। अब यहाँ चाहिँ अब सबै चाहिँ यो बजारको विकास भइसकेको छ हेर्नुहोस् है। पहिले यो बजारको विकास चाहिँ त्यति भएको थिएन है, अहिले चाहिँ यहाँ धेरै चाहिँ बजारको विकास भएर है अब यस्ता चाहिँ बिल्डिङहरू बनाएका छन् है। अब यहाँ चाहिँ एकदम धेरै कुरा ब्याङ्कहरू यहीँ छन् है, ठुल्ठुला बजारहरू त्यहीँ छन्, मार्केटहरू यहीँ छन् है। ल हेर्नुहोस् त, अब यो अमरसिंह चोक हो है। म तपाईँहरूलाई ठ्याक्कै अमरसिंह चोकमै लिएर चाहिँ जाँदैछु है। तपाईँलाई मैले चाहिँ ठ्याक्कै अमरसिंह चोकमा नजिकै लिएर गएर अमरसिंह थापाको चाहिँ शालिगमै लगेर मैले तपाईँहरूलाई देखाउँछु है। ठ्याक्कै अमरसिंह चाहिँ थापाको शालिगमै होइन। यसको चाहिँ नाम कसरी रह्यो भन्ने सन्दर्भमा म तपाईँहरूलाई अमरसिंह चोकमै लगेर देखाउँछु ठ्याक्कै है। अब अमरसिंह थापा, भक्ति थापा त त्यो अङ्ग्रेजहरूसित लडेका हुन् नि यिनीहरू है। हाम्रो देशको सुरक्षाको लागि चाहिँ उहाँहरूले चाहिँ बलिदान दिनुभएको छ है। अब अमरसिंह थापा, भक्ति थापा जस्ता चाहिँ योद्धाहरू है, अब सेनाका चाहिँ उहाँहरू कमान्डर हुनुहुन्थ्यो है। अब त्यसो हुँदाखेरि अब उहाँहरूले चाहिँ देशको लागि चाहिँ योगदान दिनुभएको छ होइन। अब म तपाईँहरूलाई नजिकै लगेर देखाउँछु ल। अब यो भइहाल्यो है। अब यहाँ माथि चाहिँ गण्डकी हस्पिटलतिर जाने हो हेर्नुहोस् है, माथितिर गण्डकी हस्पिटलतिर जाने हो है। यहाँ हस्पिटलहरू पनि रहेछन् हेर्नुहोस् है, उपचारको लागि पनि व्यवस्था रहेछ हेर्नुहोस् है, हस्पिटलहरू पनि रहेछन् है। अब यो रामबजारतिर जाने बाटो हेर्नुहोस् है, यो रामबजारतिर जाने बाटो। अनि यहाँबाट चाहिँ तल रामबजार, भेडी फारम होइन, त्यतातिर चाहिँ गइन्छ यो बाटो हेर्नुहोस् है, सर्लक्कै त्यता गएको छ हेर्नुहोस् है। अब त्यो यतातिर यो पृथ्वी चोकतिर जाने बाटो होइन, यो लेखनाथतिरबाट काठमाडौँतिरबाट आउने चाहिँ गाडीहरू पृथ्वी चोक जानु पऱ्यो भने त्यतापट्टिको बाटो जान्छन्। अब माथिको बाटो चाहिँ यो बाटो चाहिँ महेन्द्र पुलतिर जाने हो हेर्नुहोस् है, महेन्द्र पुलतिर जाने बाटो हो यो होइन, देख्नुभयो। ल हेर्नुहोस्, अब यो अमरसिंह चोक पनि त धेरै महत्त्वपूर्ण ठाउँ हो हेर्नुहोस् है। यो अमरसिंह थापाको नामबाट रहेको हुनाले होइन, अब त्यो शालिगमै लगेर मैले तपाईँहरूलाई ट्याक्कै शालिगमै लगेर देखाउँछु है तपाईँहरूलाई है, हेर्नुहोस् है। अब मैले तपाईँहरूलाई ठ्याक्कै अमरसिंह थापाकै शालिगमा हेर्नुहोस् है, यो चोकको नाम कसरी रह्यो भनेर भन्नु होला है। मैले तपाईँको त्यहाँ ठ्याक्कै चाहिँ शालिगमै लगेर देखाइदिन्छु ल। अब यो चाहिँ गोलो चाहिँ यो शालिग राखेको ठाउँ हो है। अब यो गोलो ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् अमरसिंह थापा है, ल हेर्नुहोस् बडा काजी अमरसिंह थापा अरे, उहाँको चाहिँ नाम चाहिँ अनि पद चाहिँ बडा काजी रहेछ हेर्नुहोस् है। ल हेर्नुहोस् ल, अब उहाँकै नामबाट यो अमरसिंह चोक रहेको हेर्नुहोस् है। ल हेर्नुहोस्, देख्नुभयो, बडा काजी अमरसिंह थापा भनेर चाहिँ यहाँ चाहिँ शालिग चाहिँ छ हेर्नुहोस् है। उहाँकै नामबाट चाहिँ यो अमरसिंह चोकको नाम रह्यो हेर्नुहोस् है। कति महत्त्वपूर्ण चाहिँ ठाउँ रहेछ। अझ यो शालिगलाई सरसफाइ गर्न ओर्न पर्ने चाहिँ देखिया छ है। अब यो घाँस सास उम्रेको रहेछ, यहाँ चाहिँ अलिकति मर्मत सम्मार गर्नुपर्ने होइन, शालिगलाई वरिपरि घेर्नुपर्ने होइन, शालिगको सुरक्षा गर्नुपर्ने देखिया छ। अब यो बिस्तारै हुँदै गर्ला होइन, नगरपालिकाले गर्ला होइन, पक्का पनि गर्ला होइन। अब यसलाई चाहिँ अझै चाहिँ यसलाई यो ठाउँलाई उत्कृष्ट बनाउनुको लागि के अरे यहाँ चाहिँ तपाईँको अलिकति यसलाई बनाउनु पर्ने देखिया छ होइन। सम्बन्धित चाहिँ निकायहरूले गर्लान्, गर्दै जालान् होइन। अब यसलाई हामीले पनि सुझाव दियौँ होइन। अब यसलाई घेराबार लगाएर होइन, अब यो सरसफाइ गरेर दुबो उमारेर फुलहरू सारेर होइन, बल्ल अझै चाहिँ आकर्षक हुन्छ होइन। वाणिज्य ब्याङ्कहरू पनि रहेछन् यहाँ होइन, ठुल्ठुला ब्याङ्कहरू रहेछन्, ल हेर्नुहोस् है। अब यहाँ यो अमरसिंह चोक पहिले सानो थियो हेर्नुहोस् है। अब अहिले त हेर्नु विशाल विशाल घरहरू बनेका हेर्नुहोस् है, विशाल विशाल घरहरू छन् हेर्नुहोस् है। अब पहिले चाहिँ अब 40-41 सालमा चाहिँ म यहाँ चाहिँ मैले जान्दाखेरि यहाँ घरहरू चाहिँ थिएनन् हेर्नुहोस् है। अब अहिले हेर्नुहोस् त यो चोक बलेर अहिले ल हेर्नु है। अब तपाईँहरू पनि यो अमरसिंह चोक कसरी रह्यो, यसको नाम कसरी आयो भन्ने कुरो मैले चाहिँ तपाईँहरूलाई देखाउनको लागि आज मैले तपाईँहरूलाई चाहिँ ठ्याक्कै अमरसिंह थापाकै चाहिँ बडाकाजी अमरसिंह थापाकै शालिगमा ल्याएर मैले देखाएँ हेर्नुहोस् है। अब यो यस्तो अवसर कहाँ पाइन्छ हेर्नुहोस् है। अब तपाईँहरू चाहिँ टाढा टाढा हुनुहोला, विदेश विदेशमा हुनुहोला होइन। अब यो अमरसिंह चोकको बारेमा चाहिँ जान्नु पऱ्यो नि त होइन। त्यसो हुनाले मैले तपाईँहरूलाई हेर्नुहोस् अब यो हेर्नुहोस् है, अझै मैले त्यहाँ लेखेको कुराहरू होइन हेर्नुहोस् है। ती बडा काजी अमरसिंह थापा देख्नु हो, ल हेर्नुहोस्, उहाँकै नामबाट चाहिँ यो चोक भनेपछि यो महत्त्वपूर्ण चोक हो नि यो होइन। यो त एकदम चाहिँ महत्त्वपूर्ण चोक हो ल हेर्नुहोस् है। यतापट्टि अब पृथ्वी चोक जान्छ, यतापट्टि चाहिँ महेन्द्र पुल जान्छ, यतापट्टि चाहिँ काठमाडौँ जाने ल हेर्नुहोस् है। अब यो यतापट्टि चाहिँ तपाईँको तल बेडी फारम जाने बाटो ल हेर्नुहोस्, चौबाटो भएन होइन, चौबाटो चाहिँ भयो है। अब यो चोकको नाम त्यसरी रह्यो है। तपाईँहरूलाई मैले सबै कुराको बारेमा जानकारी गराएँ है। अब तपाईँहरूले पनि पक्का पनि अब यहाँ त्यो बाटो आउँदाखेरि यहाँ देख्नुहुनेछ है। मैले अब आज यति नै जानकारी गराएँ है त। दर्शक महानुभावहरू, यहाँहरूले अमरसिंह चोकको बारेमा यहाँहरूले चाहिँ जानकारी लिनुभयो है। यो ठाउँलाई मैले प्रत्यक्ष रूपमा देखाएँ। यो च्यानललाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नुहोला र आगामी दिनमा नयाँ भिडियोहरू मैले लिएर आउनेछु, हेर्दै गर्नुहोला।